प्रत्यक्ष लागत डाइरेक्ट कस्ट र अप्रत्यक्ष लागत इन्डाइरेक्ट कस्टका बीचमा उदाहरणसहित समानता र भिन्नता छुट्याउनुहोस्। प्रत्यक्ष लागत उत्पादित वस्तुको अंशको रूपमा देखिने कुनै पनि उत्पादन, परियोजना वा सेवासँग सिधै सम्बन्धित लागतहरू हुन् भने अप्रत्यक्ष लागत भन्नाले उत्पादित वस्तुको अंशको रूपमा नदेखिने तर वस्तु उत्पादन गर्दा आवश्यक पर्ने लागतहरू हुन्। प्रत्यक्ष लागत र अप्रत्यक्ष लागत व्यवसाय वा उत्पादन प्रक्रियामा लाग्ने लागतका दुई प्रमुख श्रेणीहरू हुन्। यी दुई बीच स्पष्ट भिन्नता भए पनि केही समानताहरू पनि छन्। समानताहरू: उत्पादनसँग सम्बन्धित दुवै लागत कुनै न कुनै रूपमा उत्पादन वा सेवाको निर्माणसँग सम्बन्धित छन्। लागत सेवा उत्पादनसँग सम्बन्धित आधारको रूपमा हेर्दा दुवै लागत कुनै न कुनै रूपमा उत्पादन वा सेवाको निर्माणसँग सम्बन्धित छन् भने लागत लेखा प्रणालीको आधारमा हेर्ने हो भने दुवै लागत व्यावसायिक लेखाङ्कनमा लागत निर्धारण गर्नको लागि प्रयोग गरेको पाइन्छ। नाफा नोक्सान निर्धारणको हिसाबले हेर्ने हो भने दुवै लागतले अन्तिम नाफा नोक्सान निर्धारणमा प्रभाव पार्दछ। बजेट निर्माणको हिसाबले हेर्दा व्यवसायको वार्षिक बजेट योजना र विश्लेषणमा दुवै लागत महत्त्वपूर्ण हुन्छन्। खर्चका हिसाबले हेर्दा दुवैलाई लेखा प्रणालीमा खर्चको रूपमा लेखाजोखा गरिन्छ। भिन्नता। प्रत्यक्ष लागत र अप्रत्यक्ष लागत बीचको भिन्नतालाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। परिभाषाको हिसाबले प्रत्यक्ष लागत भन्नाले जुन लागत सिधै उत्पादन, परियोजना वा सेवासँग सम्बन्धित हुन्छ त्यसलाई प्रत्यक्ष लागत भनिन्छ भने अप्रत्यक्ष लागत भनेको जुन लागत उत्पादन वा सेवामा प्रत्यक्ष रूपमा होइन तर परोक्ष रूपमा लाग्दछ त्यसलाई अप्रत्यक्ष लागत भनिन्छ। पहिचानको हिसाबले प्रत्यक्ष लागतमा वस्तु वा सेवाहरूको बीचमा प्रत्यक्ष खर्चलाई छुट्याउन पहिचान गर्न सजिलो हुन्छ भने अप्रत्यक्ष खर्चलाई छुट्याउन पहिचान गर्न कठिन हुन्छ, किनभने विभिन्न विभाग वा उत्पादनसँग जोडिएर आएको हुन्छ। उदाहरणको रूपमा हेर्ने हो भने प्रत्यक्ष लागत अन्तर्गत कच्चा पदार्थको लागत, मजदुरको ज्याला जुन उत्पादनमा सिधै संलग्न रहेका हुन्छन्, उत्पादनमा प्रयोग हुने सामानहरू प्रत्यक्ष लागतका उदाहरणहरू हुन्। अप्रत्यक्ष लागतका उदाहरण अन्तर्गत भवनको भाडा, बिजुली तथा पानी शुल्क, प्रशासनिक कर्मचारीको तलब, लेखा तथा व्यवस्थापन खर्च आदि पर्दछन्। लागत वर्गीकरणको हिसाबले हेर्दा प्रत्यक्ष लागत उत्पादन लागतमा समावेश हुन्छ भने अप्रत्यक्ष लागत सञ्चालन लागतको रूपमा समावेश रहेको हुन्छ। नियन्त्रणको हिसाबले हेर्ने हो भने सामान्यतया प्रत्यक्ष लागतहरू नियन्त्रण गर्न सकिने किसिमका हुन्छन् भने अप्रत्यक्ष लागतहरू सामान्यतया नियन्त्रण गर्न नसकिने किसिमका हुन्छन्। संक्षेपमा, प्रत्यक्ष लागत सिधै उत्पादनमा प्रयोग हुने हुन्छ भने अप्रत्यक्ष लागत परोक्ष रूपमा लाग्ने व्यवस्थापन र सञ्चालनमा प्रयोग हुने खर्च हो। राम्रो लेखाङ्कन प्रणालीले यी दुवै प्रकारका लागत छुट्याएर राख्न सक्नुपर्छ, जसले लागत नियन्त्रण र मूल्य निर्धारणमा सजिलो बनाउँछ।